नमस्कार, म सागर पाण्डे बुटोल अमुवाबाट। अहिले तिजको माहौल चलिरहेको बेलामा म सानो तिजको गीतसँग यहाँहरूमा सानो कमेडी प्रस्तुत गर्न जाँदैछु।
स्वीकार्नुहोला,
आफ्नो घरमा छैन भने नमागे है साथीका, अरू लाउँछन् सुनका बाला तिमी लाउली चाँदीका। ए है झ्याम पुतली झ्याम झ्याम झ्याम, अहिलेको तिजमा नौलो चलन ल्याम, अहिलेको तिजमा नौलो चलन ल्याम, अहिलेको तिजमा नौलो चलन ल्याम, अहिलेको तिजमा नौलो चलन ल्याम।
मेरी आमैनी तिजको साडी लगाएर कति राम्रा राम्रा केटोहरू नाचेका हुन्। आफ्नो नातिनीका उमेरका पनि नाचेका थिए, तर तिनीहरूलाई देख्दा नातिनी होइन, आफ्नो जीवनसाथी बनाऊ बनाऊ लाग्यो नि भित्रैदेखि होइन।
भनेर हाम्रो पाण्डे बाले चाहिँ भन्नुभयो। अर्को हुनुहुन्छ हाम्रो मुस्कान पासा। मुस्कान पासाको त्यो अनुहार जुन छ, उहाँलाई चाहिँ उहाँ भैँसी दुहुन जाँदाखेरि भैँसीले लात्ताले हानेर मलखातमा पुर्याइदिएर अनुहार पनि त्यही गोबर लागेको जस्तो छ उहाँको। कसरी बोल्नुहुन्छ थाहा छ उहाँ?
कति हँसाउँछ भनेको मुढा हँसेर मर्ने भयो। त्यो नानी वा सुटो दाँत देखाएर हाँस्दा त साँच्ची नै म त एकचोटि मरेरै बाँचे जस्तो लाग्यो भनेको।
अनि हामीसँग अर्को हुनुहुन्छ खड्काजी। उहाँ चाहिँ एकदम इन्टरनेसनल क्वालिटीको मान्छे, एकदम राम्रो राम्रो गीत गाउने। कसरी बोल्नुहुन्छ थाहा छ? अनि हाम्रो अर्को माइलो बा हुनुहुन्छ। तिजमा नाचिरहेको बेलामा गएको त केटीहरू नै बिहोस भयो उहाँ। कसरी जानुभएको थियो थाहा छ?
कति राम्रो नाचेका हुन् नानीहरू, बाबु देख्दाखेरि नै अँगालो हालौँ जस्तो भयो।
त्यस्तै भन्नुभयो उहाँले। त्यसपछि सेन्ट लगाएर यसो गरेको त गेटी नै बिहोस भयो त हो।
सेन्ट लगाएर जानुभएको रहेछ, त्यत्रो बुढो मान्छेले सेन्ट लगाएको फुत्रुकै बेहोस भएर बर्बाद भएन।
यो नेपाली पासपोर्ट उचाली सौदी कतार लम्कन्छ, यो नेपाली पासपोर्ट उचाली सौदी कतार लम्कन्छ, हामीले नै गर्दाखेरि भाँडा कति चम्किन्छ, हामीले नै गर्दाखेरि भाँडा कति चम्किन्छ। आफ्नो भने टेन्सनले टाउको अनि मुटु खाएको छ, आफ्नो भने टेन्सनले टाउको अनि मुटु खाएको छ। तिजमा दिदी बहिनी खुवाउँदा भएको सम्पत्ति नै गएको छ, यिनैले नै कङ्गाल बनाउँछन् आज मलाई यस्तो लागेको छ, यिनैले नै कङ्गाल बनाउँछन् आज मलाई यस्तो लागेको छ। हाम्रो हजुरबा एकचोटि केटी हेर्न जाँदाखेरि पहिला पहिला त न केटाको अनुहार केटीले हेर्न पाउने न केटीको अनुहार केटाले हेर्न पाउने हुन्थ्यो। त्यसपछि बिहे भएछ। बिहे भएर एकचोटि घुम्टो उठाउँदाखेरि हाम्रो हजुरबा एकदमै दङ्ग परेर के भन्नुभएछ, एउटा गीत उहाँलाई याद आएछ। तुझे देखा तो ये जाना कैसे, तुम लगती हो भैंसे जैसे, अब यहाँ से कहाँ जाए हम, तेरे बाहों में मर जाए हम। अबको क्रममा चाहिँ म तपाईँहरूलाई नेपालका नेताहरूसँग मिलाउन चाहन्छु। सर्वप्रथम शेरबहादुर देउवा। शेरबहादुर देउवाको नाम चाहिँ करेन्ट सर बाबा हुनुपर्ने हो, किनभने उहाँलाई 15-16 वर्ष अगाडि करेन्ट लागेको थियो, अझै पनि करेन्ट नै दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ थाहा छ?
ए बाबा, त्यसमा हामीलाई प्रधानमन्त्री बनाएको भए अहिलेसम्म के के विकास भइसक्थ्यो। हामीले नेपाललाई अमेरिका बनाइने समय कुरा हामी गरिसकेका छौँ, तर के गर्ने भए बाबा, हामीलाई प्रधानमन्त्री बनाएर हुन्छ। हामीलाई प्रधानमन्त्री बनाएको भए अहिलेसम्म फर्केर हाम्रो देशलाई हामी अमेरिका बनाइसक्थ्यौँ।
उहाँको कुरा चाहिँ हामी कसैले बुझ्न पनि सक्दैनौँ, के बोल्नुहुन्छ उहाँ आफै बुझ्नुहुन्न, हामीले कसरी बुझ्ने?
त्यस्तै गरेर अर्को
अर्को पनि हुनुहुन्छ हाम्रो बाबुराम भट्टराईज्यू, उहाँ चाहिँ
भन्ने हामीलाई ल्याएर अब नयाँ शक्ति निर्माण गर्ने भनेर सबैलाई खोजिरहेको के डाक्टर पासहरू कि नेपालमा एउटा भेटिने होइन।
यस्तै हो, पार्टी छोडा महाराज। त्यस्तै गरेर अर्को हुनुहुन्छ हाम्रो केपी ओली, पूर्व प्रधानमन्त्री।
हामी के भन्न चाहन्छु भने अझै 5 वर्ष हामीलाई प्रधानमन्त्री बनाइदिएको भए हामी देशको विकास गरिसक्थ्यौँ, तर के गर्ने, कसैले बनाइदिया भएन।
यसै बिचमा म तपाईँहरूलाई एउटा हिन्दी गीत प्रस्तुत गर्न जाँदैछु, स्वीकार्नुहोला। थोड़ी थोड़ी कत्थई सी उसकी आंखें, थोड़ी सुर में भरी, उसकी होठों पे मुस्कुराए, हाय दुनिया मेरी। चखना भी चाहूं रखना भी चाहूं, सबसे छुपा के उसे, हाय रब्बा रब्बा मेरे रब्बा रब्बा, मुझे बस एक झलक तू दिखा, हो रब्बा रब्बा मेरे रब्बा रब्बा, चाहे बदले में ले ले तू जा। यसै क्रममा म अमरीश पुरीले केटी देख्दा कस्तो रियाक्सन गर्नुहुन्छ भन्ने तपाईँहरूमाझ प्रस्तुत गर्न जाँदैछु।
ओए देखो इस लड़की को, कितनी सुंदर लग रही है, इससे तो मैं ही शादी करूंगा, जरूर बैंड बाजा बजा कर शादी करूंगा इससे।
त्यसै गरेर नाना पाटेकर हुनुहुन्छ, उहाँ चाहिँ एउटा फिल्ममा त्यो सब्जी बेच्न जानुहुन्छ, उहाँको अनुहार नै त्यस्तै छ, सब्जी बेच्ने जस्तो। देख्नु भएको छ तपाईँले, के भन्नुहुन्छ थाहा छ?
आलू ले लो, कांधा ले लो, सुबह से ना एक आलू बिका है, सुबह से ना एक कांधा बिका है, क्या करूँ, शहर में काम नहीं किया तो खाना नहीं मिलेगा।
यसै क्रममा म मिक्का सिंहको आवाजमा एउटा गीत गाउन जाँदैछु।
ओ नजंग सारी सारी रात टांग उठा गए, विकेट डल्ली है सारी आज टांग उठा गए, हाउसफुल है या जगह मुझे बड़ा साउंड पड़ा, हाउसफुल है या जगह मुझे बड़ा साउंड पड़ा, जमकर ठुमक तू लगा गा गा, अजगर गोविंद का डांस, अजगर गोविंद का डांस, टांग उठा गए, विकेट डल्ली है सारी आज टांग उठा गए, अजगर गोविंद का डांस, टांग उठा गए, विकेट डल्ली है सारी आज टांग उठा गए।
त्यसै गरेर हामीसँग हुनुहुन्छ मसुर गुलाटी, चिन्नुहुन्छ उहाँ कसरी बोल्नुहुन्छ?
Hello, my name is Masoor Gulati doctor.
त्यसै गरी एकचोटि उहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको घर स्त्री रिपेयरिङ गर्नको लागि जानुभयो र उहाँ बाहिर निस्किँदै हुनुहुन्थ्यो। नरेन्द्र मोदी आएर सोध्नुभयो, किधर से आ रहा है भाई?
अरे भाई, हम आपका स्त्री रिपेयरिंग करके आ रहे हैं।
र उनको लगा कि ये मेरे पत्नी को रिपेयर करके आ गया है।
और उन्होंने बोला, तूने मेरे पत्नी का रिपेयर करा? नहीं नहीं, हमने आपका स्त्री का रिपेयरिङ करा भाई।
र उहाँ प्रधानमन्त्रीले फेरि भन्नुभयो, सबै जग्गा छोएर गरिस्?
हाँ, हमने सब जगह छोड़ के किया स्त्री का रिपेयरिङ।
त्यसपछि नरेन्द्र मोदीले सबैलाई लाएर त्यसलाई पिटाउनु भयो मजाले। त्यसपछि लास्टमा सुन्नुभयो, तैँले मेरो वाइफसँग त्यस्तो वाहियात काम गराउने? त्यसपछि
हे तेरो तपाईँ कस्तो कुरा गर्नुहुन्छ, म कपडा प्रेस गर्ने वाला स्त्री का मैं रिपेयरिङ करके आ रहा हूँ, बेकार में हमारा धुलाई कर दिया आपने।
हमें मधुमती कहते हैं, हम इधर एक गीत प्रस्तुत करने जा रहे हैं। लाल कुत्ता मर गया हमारे घर के कोने पे, मैंने उसको फेंक दिया कचरे के डिब्बे पे। धनक मुझे बब्बू ना आए, धनक मुझे प्यार ना हो जाए। Thank you.
यस्ता खाले अन्य भिडीयोहरु पनि हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।